हेलो एभ्रिवान, के मायाले मान्छेलाई बदल्न सकिन्छ? अथवा भन्छन् नि मान्छेले, म तिम्रो मायामा जे पनि गर्न सक्छु, अथवा मेरो ब्याड हेबिट्स रक्सी चुरोट खाने यस्तो यस्तो नराम्रो हेबिट पनि म झट्टै छोड्न सक्छु भनेर भन्छन् नि। तर यो झट्ट सुन्दाखेरि इमोसनल ग्राउन्डमा त्यो पोसिबल जस्तो पनि देखिन्छ, तर साइन्टिफिक वेमा यसलाई चाहिँ कुनै पनि ठाउँ छैन। किनकि तपाईँले पनि एउटा अनुभव गर्नुभएको होला र कति हेबिट नराम्रो तपाईँको पनि छ होला, तपाईँलाई पनि मन पर्दैन होला, तर तपाईँले प्रयास नगरेको होइन त्यो ब्याड हेबिटलाई छोड्नको लागि, तर पनि त्यो हेबिटले नै तपाईँलाई छोड्दैन अथवा छोड्न सकिँदैन। त्यो कारणले गर्दा आज हामी यो हेबिटको नेचर र यसले कसरी एफेक्ट गर्छ भन्ने कुरा डिस्कस गर्न गइरहेका छौँ एउटा एक्जाम्पलसँग। Clive Wearing, the man with 7 second memory. 1985मा उनलाई चाहिँ हिप्पोक्याम्पसमा चाहिँ सिभियर ड्यामेज भयो र उनलाई एउटा रोग लाग्यो रेट्रोग्रेड एम्नेजिया भन्ने, र यसको कारणले गर्दा उनको चाहिँ मेमोरी लस भयो र उनले चाहिँ केही पनि कुराहरू चाहिँ जस्ट 7 सेकेन्ड, 7देखि 30 सेकेन्डसम्म।